भेटेको तिमीलाई मैले छेडेदह तालमा। नमस्ते साथीहरू, नमस्ते, स्वागतम। पछाडिपट्टि यहाँ हाम्रो प्यारा प्यारा भाइ बहिनी हुनुहुन्छ त्यहाँ धेरै नि। ए चट्ट गोरु आएका हौ कि त होइन, घुम्न आएका हौ? ए ल ठिक छ। स्कुल बिदा छ? कहिलेदेखि खुल्ने हो स्कुल? हजुर, ए ल 15 स्कुल खुल्ने अरे। अनि मेरा यहाँ हाम्रो यात्राका साथीहरू हुनुहुन्छ, यहाँ यतातिर भिडियो एडिटिङ गर्दै हुनुहुन्छ। म चाहिँ जाँदैछु यति बेला। हेर्नुहोस् त पछाडि छेडेदह ताल है। तपाईँ सुन्नु त नि, खप्तड छेडेदह भनेको खप्तड राष्ट्रिय निकुञ्ज प्लस छेडेदह तालको नाममा यो खप्तड छेडेदह गाउँपालिका नाम रहेको छ है। उता बझाङमा पनि खप्तड छान्ना, छान्ना भन्ने पहिले नाम थियो, अनि अब खप्तड राष्ट्रिय निकुञ्जको त्यहाँ बझाङको पनि भाग पर्ने भएको त्यहाँ पनि हामी अहिले आयौँ डोगरीबाट यता उता पारी खप्तड छान्ना गाउँपालिका। र यो हेर्नुहोस्, यो छेडेदह ताल पानी अब सुक्छ, सुक्दै गएको छ। एक छेउमा पारिपट्टि पहिरो गइसकेको छ। यो अलिकति यहाँनिर तपाईँ यो देख्न सक्नुहुन्छ, त्यहाँनिर त्यहाँबाट चाहिँ यो अलिक कुना जस्तो छ नि, यहाँबाट तल पारिपट्टि चाहिँ पल्लोपट्टि चाहिँ पहिरो गएर चाहिँ अब यो ताल खतरामा पर्छ भन्ने पनि छ। अब सायद त्यसलाई चाहिँ केही संरक्षण गर्ला नि। यही हो खप्तड छेडेदह ताल। तपाईँले सुन्नुभएको नआउनुभएको भए तपाईँहरू बाजुरा जिल्लाको यो धनगढीदेखि चाहिँ मार्तडी बाजुरा आउने क्रममा बल्ले भन्ने ठाउँबाट बाटो छुट्टिन्छ। त्यो बाटोबाट चाहिँ धेरै पर्दैन, लगभग लगभग 1 घन्टा जतिको मोटर यात्रामा यो तालमा पुग्न सक्नुहुन्छ है। बिचमा एकचोटि यहाँ बोटिङ पनि गरेको थियो जस्तो लाग्छ, मैले गर्न पाएको छैन है। ए छेडेदह ताल पानी हेरौँ कति चिसो छ। पानी ठिकै छ, मध्यम छ पानी है, पानी मध्यम छ, धेरै चिसो छैन। यता पौडी खेल्न मिल्ने छ। अनि पर त्यहाँ देउताको थान है, त्यहाँ मर्मत गर्दै हुनुहुन्छ। देख्नु त्यहाँ पर चाहिँ मस्टा भन्छ नि, देउताको थान जीर्ण भएको, त्यसलाई अलिक सिमेन्टेड गरेर राम्रो बनाउँदै हुनुहुन्छ। अब म तपाईँलाई अलिअलि परिक्रमा गर्दै है, ताललाई परिक्रमा गर्दै देखाउँछु। पानीको स्रोत भनेको खास गरी वरिपरि जुन यो वरिपरि डाँडाकाँडा छन्, यो डाँडाकाँडाकै पानी चाहिँ बर्खामा सङ्ग्रहित हुन्छ। हिउँद लागेपछि यो अलिक पानी घट्छ, फेरि बर्खा लागेपछि अलिक पानी बढ्छ। पानी लगभग लगभग यहाँसम्म हेर्नु यो सिमाना यो पानी यति मान्छेसम्म आउँदो रहेछ। अहिले हावा चलेको छ होइन, पानीमा तपाईँ लहर देख्न सक्नुहुन्छ, सर्र लहर, पारी मान्छे काम गरिरहनु भएको छ। म तपाईँ हिँडेर चारैतिर यसको चारै वरिपरि पनि चारैतिर पनि वरिपरि अहिले लगभग यो गोलाइ गोलाइ आकारमा छ है, चार कुने जस्तो, कहीँ चुच्चो निक्लेको कुना निक्लेको पनि छ। त्यति गोलाइ त भन्नु मिलेन छ। म चारैतिरबाट परिक्रमा गर्दैछु। म परिक्रमा गर्दैछु, लगभग लगभग चाहिँ ताल परिक्रमा पुरा हुन लागिसक्यो। साथीहरू पनि आउनु लागिसक्नुभयो यता माथिबाट बाइकमा। उता पछाडि साथीहरू हरन बजाउँदै आउँदै हुनुहुन्छ। यही हो है साथीहरू, ल नआउनु भएको आउनु होला, भ्रमण गर्नु होला होइन, सपरिवार आउनु होला, धेरै टाढो छैन। धनगढी आउनु भने तपाईँ एकै दिनमा यहाँ पुग्न सक्नुहुन्छ, तालमा पुग्न सक्नुहुन्छ है। हेलो भाइहरू, के छ, आराम छौ? ल भाइहरू पनि घुम्न आउनुहोस् मेरो टोली पनि। हेलो, के छ, आराम छ भाइहरू? ओके, ल मैले तपाईँलाई लगभग लगभग यो छेडेदह तालको परिक्रमा गोलाकारमा छैन होइन, चारकुने जस्तो अलिअलि वाइ जस्तो है, यस्तो छ। आउनु होला, घुम्नु होला। बर्खामा त अझ यहाँ पानी धेरै हुन्छ, मजाले पानी धेरै हुन्छ, राम्रो हुन्छ है, रमणीय ठाउँ छ, आनन्द ठाउँ छ, शान्त ठाउँ छ, हल्ला केही छैन होइन। भाइ कहाँदेखि आउनुभयो? हजुर यतै हो, छेडेदह गाउँपालिका हो। कुन वडा? 3 नम्बर। के ठाउँ भन्छ 3 नम्बरलाई? गुदु। ए ल, गुदु खाती भन्ने ठाउँ छ होइन।
यहाँबाट भाइ रहनुहरू चाहिँ घुम्न आइरहनुहुन्छ अलिअलि। अब धेरै प्रचार त भएको छैन, हामी सबै आउने जाने गर्ने हेर्ने गऱ्यो भने यसको बिस्तारै प्रचार हुन्छ है। ल, लगभग एक फनको चाहिँ एक परिक्रमा गरियो। यहाँ केही मर्मत हुँदो रहेछ। ल, यहाँ यो देउता थान होइन, पुरानो भएको, यसलाई अब मर्मत गरेर अलिकति सुरक्षा गर्ने होइन र? मस्टोको थान हो नि, खापर। ए।